ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्तजनहरूमा राधे राधे। हामी नियमित भागवत कथाको नेपाली कथा प्रसङ्गको हिजो पञ्चम स्कन्धको 23औं अध्यायको कथा श्रवण गरेका थियौँ। आज हामी पञ्चम स्कन्धको 24औं अध्यायको कथा श्रवण गर्नेछौँ। यो हाम्रो सानो बाबु प्रणय ढकालले सुरु गरेको कथा श्रृङ्खलाको निरन्तरता हो र सधैँ सफल भइरहेको छैन। अब सकेसम्म दिनदिनै आउने जमर्को गर्नेछु। आउनुहोस्, 24औं अध्यायमा, पञ्चम स्कन्धको 24औं अध्यायमा भएको कथा प्रसङ्गको नेपालीमा हुबहु वर्णन सुनौ। अथ चतुर्विंश अध्यायः। श्री शुकदेव भन्नुहुन्छ, राजन, कतिपय व्यक्तिहरूको भनाइ छ कि सूर्यभन्दा 10,000 योजन तल राहु नक्षत्रहरूको समान घुम्दछ। उसले भगवानको कृपाले नै देवत्व र ग्रहत्व प्राप्त गरेको हो। स्वयं यो सिंहीका पुत्र असुराधम हुनाको कारण कुनै प्रकार यस पदको योग्य छैन। यसको जन्म र कर्महरूको बारेमा हामी अगाडि वर्णन गर्नेछौँ। सूर्यको जुन यो अत्यन्त तातिएको मण्डल छ, त्यसको विस्तार 10,000 योजन बताइएको छ। यसै प्रकार चन्द्रमण्डलको विस्तार 12,000 योजन छ र राहुको 13,000 योजन। अमृतपानको समय राहु देवताहरूको भेषमा सूर्य र चन्द्रमाको बीचमा आएर बसेको थियो। त्यस समय सूर्य र चन्द्रमाले उसको भेद खोलिदिएका थिए। त्यस वैरत्वलाई स्मरण गरी त्यो अमावस्या र पूर्णिमाको दिन तीमाथि आक्रमण गर्दछ। यसैको कारणले पूर्णिमामा चन्द्रग्रहण र औँसीमा सूर्यग्रहण पर्छ, वर्षको एकचोटि, कम बढीमा दुईचोटि। यो देखेर भगवानले सूर्य र चन्द्रमाको रक्षाका लागि ती दुवैको नजिक आफ्नो प्रिय आयुध सुदर्शन चक्रलाई नियुक्त गरिदिनु भएको छ। त्यो निरन्तर घुमिरहन्छ। त्यसैले राहु उसको असह्य तेजबाट उद्विग्न छ र चकित भएर मुहूर्त मात्र उहाँको सामुन्ने टिकेर फेरि सहसा फर्किन्छ। त्यसको त्यति नै समय तिनको अगाडि टिक्नुलाई नै मानिस ग्रहण भन्दछन्। राहुबाट 10,000 योजन तल सिद्ध, चारण र विद्याधर आदिको स्थान छ। तिनको तल जहाँसम्म वायुको गति छ र बादल देखिन्छ त्यो अन्तरिक्ष लोक हो। यो यक्ष, राक्षस, पिशाच, प्रेत र भूतहरूको विहार स्थल हो। त्यसबाट 100 योजनको दूरीमा यो पृथ्वी छ, जहाँसम्म हाँस, गिद्ध, बाज र गरुड आदि प्रधान पंक्षी उड्न सक्दछन्, त्यहीँसम्म यसको सीमा छ। पृथ्वीको विस्तार र स्थिति आदिको वर्णन त भइ नै सकेको छ। यसको पनि तल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल नामका 7 भूविवर जमिन मुनिका 7 लोकहरू छन्। यी एकको तल गरेर 10-10 हजार योजनको दूरीमा स्थित छन् र यिनमा प्रत्येकको लम्बाइ चौडाइ पनि 10-10 हजार योजन नै छ। यी भूमिदेखि तलका लोक पनि एक प्रकारको स्वर्ग नै हुन्। यिनमा स्वर्गमा भन्दा बढी विषयभोग, ऐश्वर्य, आनन्द, सन्तान सुख र धन सम्पत्ति छ। यहाँको वैभवपूर्ण भवन, उद्यान र क्रीडास्थलहरूमा दैत्य, दानव र नाग थरीथरीका मायामयी क्रीडाहरू गर्दै निवास गर्दछन्। ती सबै गार्हस्थ धर्मको पालना गर्नेहरू हुन्। तिनका स्त्री, पुत्र, बन्धु बान्धव र सेवकहरू तीसित ठुलो प्रेम राख्दछन् र सदा प्रसन्न चित्त रहन्छन्। तिनका भोगहरूमा बाधा पुर्याउन इन्द्रादिमा पनि सामर्थ्य छैन। महाराज, यी लोकहरूमा मायावी मय दानवले बनाएका अनेकौं पुरी शोभाले जगमगाइरहन्छन्, जुन अनेक जातिका सुन्दर सुन्दर श्रेष्ठ मणिहरूबाट रचिएका चित्र विचित्र भवन, अटाली, नगरद्वार, सभाभवन, मन्दिर, ठुला ठुला आँगन र गृहहरूबाट सुशोभित छन् तथा जसको कृत्रिम भूमिहरूमाथि नाग र असुरहरूका जोडी एवं परेवा, सुगा र मैना आदि पंक्षी चिरबिर गर्दै रहन्छन्। यस्ता पातालाधिपतिहरूको भव्य भवन ती पुरोहितहरूको पुरीहरूको शोभा बढाउँदछन्। त्यहाँका बगैँचा पनि आफ्ना शोभाले देवलोकका उद्यानहरूको शोभालाई मात गर्दछन्।
तिनमा अनेकौं वृक्ष छन्, जसको सुन्दर डालीहरू फलफूलहरूका गुच्छा र कोमल कोपिलाहरूको भारले झुकिरहन्छन् तथा जसलाई थरी थरीका लताहरूले आफ्नो अङ्गपासमा बाँधिरहेका छन्। त्यहाँ जुन निर्मल जलबाट भरिएका अनेकौं जलाशय छन्, तिनमा विविध विहङ्गहरूका जोडी विलास गर्दै रहन्छन्। यी वृक्ष र जलाशयहरूको सुषमाले गर्दा ती उद्यानले ठूलो शोभा पाइरहेका छन्। ती जलाशयहरूमा बस्ने माछा जब खेल्दछन्, उफ्रन्छन्, तब त्यसको जल हल्लिन्छ। साथै जलमाथि फुलेका कमल, कुमुद, कुवलय, कल्हार, निलो कमल, रातो कमल र शतपत्र कमल आदिका समुदाय पनि हल्लिन थाल्दछन्। यी कमलहरूको वनमा रहने पंक्षी अविराम क्रीडा कौतुक गर्दै थरी थरीका ज्यादा मिठो बोली बोलिरहन्छन्, जसलाई सुनेर मन र इन्द्रियहरूमा उत्सव झैँ छाउँदछ। त्यहाँ सूर्यको प्रकाश जाँदैन, त्यसैले दिन रात आदि काल विभागको कुनै पनि खट्को देखिँदैन। त्यहाँका सम्पूर्ण अन्धकारलाई ठुला ठुला नागहरूको शिरका मणिहरूले नै हटाउँदछन्। यी लोकका निवासीजन औषधि, रस, रसायन, अन्न, पान र स्नानादिको सेवन गर्दछन्। ती सबै पदार्थ दिव्य हुन्छन्। यी दिव्य वस्तुहरूको सेवनले तिनलाई मानसिक वा शारीरिक रोग हुँदैन तथा चाउरिनु, कपाल फुल्नु, बुढ्यौली हुनु, देह कान्तिहीन हुनु, शरीरमा दुर्गन्ध आउनु, पसिना चुहिनु, थकावट अथवा शिथिलता आउनु तथा आयुको साथ शरीरका अवस्थाहरूको बदली यी कुनै पनि विकार हुँदैनन्। ती सदा सुन्दर, स्वस्थ, जवान र शक्ति सम्पन्न रहन्छन्। ती पुरुष पुण्य पुरुषहरूको मृत्यु भगवानको तेज रूप सुदर्शन चक्र बाहेक अरू कुनै पनि साधनले हुनै सक्दैन। सुदर्शन चक्र त आउन साथै भएको कारण असुर रमणीहरूको गर्भस्राव तथा गर्भपात हुन्छ। अतल लोकमा मय दानवको पुत्र असुर बल रहन्छ। त्यसले 96 प्रकारको माया रचेको छ। तीमध्ये केही आज पनि मायावी पुरुषहरूमा पाइन्छन्। उसले एकपटक हाई गरेको थियो। त्यस समय उसको मुखबाट स्वैरिणी, केवल आफ्नो वर्णको पुरुषहरूसित रमण गर्ने, कामिनी, अन्य वर्णका पुरुषहरूसित पनि समागम गर्ने र पुञ्चली, अत्यन्त चञ्चल स्वभाव भएका यी तीन प्रकारका स्त्रीहरू उत्पन्न भए। यी त्यस लोकमा बस्ने पुरुषहरूलाई हाटक नामको रस पिलाएर सम्भोग गर्नमा समर्थ बनाउँछन् र फेरि तिनको साथ आफ्नो हावभावमयी हेराई, प्रेममयी मुस्कान, प्रेमलाप र आलिङ्गन आदिद्वारा यथेष्ट रमण गर्दछन्। त्यस हाटक रसलाई पिएर मनुष्य मन्द अन्ध झैँ हुन जान्छ र आफूलाई 10,000 हात्तीको बल समान बलवान ठानेर म ईश्वर हुँ, म सिद्ध हुँ, यस प्रकार ठुला ठुला कुरा गर्न थाल्दछ। त्यसको तल वितल लोकमा भगवान हाटकेश्वर नामक महादेव आफ्ना पार्षद भूतगणहरूका साथ रहनुहुन्छ। उहाँ प्रजापतिको सृष्टिको वृद्धिका लागि भगवानका साथ विहार गर्दै रहनुहुन्छ। ती दुवैको तेजबाट त्यहाँ हाटकी नामकी एक श्रेष्ठ नदी निस्केकी छन्। उसले उसको जललाई वायुद्वारा प्रज्वलित अग्नि ठुलो उत्साहले पिउँदछ। त्यसको जुन हाटक नामको सुन थुक्दछ। त्यसबाट बनेका आभूषणहरूलाई दैत्यराजका अन्तःपुरमा स्त्री पुरुष सबैले धारण गर्दछन्। वितलको तल सुतल लोक छ। त्यसमा महायशस्वी पवित्र कीर्ति विरोचन पुत्र बलि रहन्छन्। भगवानले इन्द्रको प्रिय गर्नको लागि अदितिको गर्भबाट बटु वामन रूपमा अवतीर्ण भएर उनीबाट तिनै लोक खोज्नु भएको थियो। फेरि भगवानको कृपाले नै उनको यस लोकमा प्रवेश भयो। यहाँ उनलाई जस्तो उत्कृष्ट सम्पत्ति मिलेको छ, त्यस्तो इन्द्रादिहरूसँग पनि छैन। अतः उनी नै पूज्यतम प्रभुलाई आफ्नो धर्म आचरणद्वारा आराधना गर्दै यहाँ आज पनि निर्भयतापूर्वक रहन्छन्। राजन, सम्पूर्ण जीवहरूका नियन्ता एवं आत्मस्वरूप परमात्मा भगवान वासुदेव जस्ता पूज्यतम पवित्रतम पात्र आउनु भएपछि उहाँलाई परम श्रद्धा तथा आदरका साथ स्थिर चित्तबाट दिइएको भूमिदानको यो कुनै मुख्य फल होइन कि बलिलाई सुतल लोकको ऐश्वर्य प्राप्त भयो। यो ऐश्वर्य त अनित्य छ, तर त्यो भूमिदान त साक्षात् मोक्षकै द्वार हो। भगवानको नाम हाच्छिउँ गर्दा, लड्दा, चिप्लदाको समयमा विवश भएर पनि एकपटक मात्र लिनाले मनुष्य एकाएक कर्मबन्धनलाई काटिदिन्छ, जबकि मुमुक्षजन यस कर्मबन्धनलाई योग साधन आदि अन्य अनेकौं उपायहरूको आश्रय लिएपछि ज्यादै कष्टले अलिकति काट्न पाउँछन्। अतएव आफ्ना संयमी भक्त र ज्ञानीहरूलाई स्वस्वरूप प्रदान गर्नुहुने र समस्त प्राणीहरूका आत्मा श्री भगवानलाई आत्मभावले भरिएको भूमिदानको यो फल हुन सक्दैन। भगवानले यदि बलिलाई त्यसको सर्वस्व दानको बदला आफ्नो विस्मृति गराउने यो मायामय भोग र ऐश्वर्य दिनुभएको थियो भने उहाँले उसमाथि यो कुनै अनुग्रह गर्नु भएन। जति बेला कुनै अरू उपाय नदेखेर भगवानले याचनाको छलले उनको त्रिलोकीको राज्य खोज्नुभयो र उनीसित केवल उनको शरीर मात्र शेष रहन दिनुभयो, तब वरुणको पासमा बाँधेर पर्वतको गुफामा फालिदिएपछि उहाँले भन्नुभएको थियो, दुःख छ, यी ऐश्वर्यशाली इन्द्र विद्वान भएर पनि आफ्नो सच्चा स्वार्थ सिद्ध गर्नमा कुशल छैनन्। यिनले सम्मति लिनका लागि अनन्य भावले बृहस्पतिलाई आफ्नो मन्त्री बनाए। फेरि पनि उनको अवहेलना गरी उनले श्री विष्णु भगवानसित उहाँको दास्य नमानेर उनैद्वारा मबाट आफ्नो लागि यो भोग नै मागे। ये तीन लोक त केवल एक मन्वन्तरसम्म नै रहन्छन्, जुन अनन्त कालको एक अवयव मात्र हो। भगवानको सेवाको अगाडि भलै यी तुच्छ भोगहरूको के मूल्य छ? हाम्रा हजुरबुवा प्रहलादले भगवानका हातबाट आफ्ना पिता हिरण्यकश्यपु मारिएपछि प्रभुको सेवाको नै वर मागेका थिए। भगवान दिन पनि चाहनुहुन्थ्यो, तैपनि उहाँबाट दूर गराउनेवाला ठानेर उनले आफ्नो पिताको निष्कण्टक राज्य लिन स्वीकार गरेनन्। ती ठुला महानुभाव थिए। ममाथि त न भगवानको कृपा नै छ तथा न मेरा वासनाहरू नै शान्त भएका छन्। फेरि म जस्तो कुन पुरुष उहाँको नजिक पुग्ने साहस गर्न सक्दछ? राजन, ती बलिको चरित्रको अगाडि हामी अष्टम स्कन्धमा विस्तारपूर्वक भन्नेछौँ। बलिको कथा अष्टम स्कन्धमा श्रवण गर्नेछौँ। आफ्ना भक्तहरूप्रति भगवानको हृदय दयाले भरिरहन्छ। त्यसैले अखिल जगतका परम पूजनीय गुरु भगवान नारायण हातमा गदा लिएर सुतलोकमा राजा बलिको द्वारमा सदा उपस्थित हुनुहुन्छ। एकपटक जब दिग्विजय गर्दै घमण्डी रावण त्यहाँ पुगेथ्यो, तब उनलाई भगवानले आफ्नो घोडाको बुढी औँलाको प्रहारले नै लाखौँ योजन पर फ्याँकिदिनु भएको थियो। सुतल लोकदेखि तल तलातल छ, त्यहाँ त्रिपुराधिपति दानवराज मय रहन्छ। पहिला तिनै लोकहरूलाई शान्ति प्रदान गर्नका लागि भगवान शङ्करले उसको तिनै पुर भस्म गरिदिनु भएको थियो। फेरि उनकै कृपाले उसलाई यो स्थान मिल्यो। त्यो मायावीहरूको परम गुरु हो र महादेवद्वारा सुरक्षित छ। यसैले उसलाई सुदर्शन चक्रबाट पनि कुनै भय छैन। त्यहाँका निवासी उसको ठुलो आदर गर्दछन्। त्यसको तल महातलमा कद्रुबाट उत्पन्न भएका अनेक शिर भएका सर्पहरूको क्रोधवश नामक एक समुदाय रहन्छ। तिनीहरूमा कुहक, तक्षक, कालिय र सुषेण आदि प्रधान छन्। तिनका ठुला ठुला फणा छन्। ती सदा भगवानको वाहन पक्षीराज गरुडबाट डराइरहन्छन्। तैपनि कहिलेकाहीँ आफ्ना स्त्री, पुत्र, मित्र र कुटुम्बको सङ्गबाट प्रमत्त भएर विहार गर्न लाग्दछन्। त्यसको तल रसातलमा पणी नामको दैत्य र दानव रहन्छन्। तिनलाई निवात कवच, कालय र हिरण्यपुरवासी पनि भन्दछन्। यिनको देवताहरूसित विरोध छ। यी जन्मदेखि नै ज्यादै बलवान र महान साहसी हुन्छन्, तर जसको प्रभाव सम्पूर्ण लोकमा फैलिएको छ। उनै स्त्रीहरूको तेजबाट बलाभिमानी चूर्ण हुन जानको कारण यी सर्प समान लुकी छिपिकन रहन्छन्। तथा इन्द्रकी दूती शर्माले भनेकी मन्त्र वर्णरूप वाक्यको कारण सर्वदा इन्द्रबाट डराउँदै बस्दछन्। रसातलको तल पाताल छ। त्यहाँ शङ्ख, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूर्ण, कम्बल, अश्वतर र देवदत्त आदि ज्यादै क्रोधी र ठुला ठुला पणा भएका नाग रहन्छन्। यिनमा वासुकी प्रधान हुन्। तीमध्ये कसैलाई 5, कसैलाई 7, कसैलाई 10, कसैलाई 100 र कसैका 1000 शिर छन्। तिनका फणाहरूको दीप्तिशाली मणिहरू आफ्नो प्रकाशले पाताललोकको सारा अन्धकार नष्ट पारिदिन्छन्। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचम स्कन्धे रावादि स्थिति बिल स्वर्ग मर्यादा निरूपणं नाम चतुर्विंशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवजीलाई यही मन्त्र दिए, परीक्षित महाराजले यही ज्ञान लिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हवस् त, आज हामीले 24औं अध्याय, पञ्चम स्कन्धको 24औं अध्यायको कथा श्रवण गऱ्यौँ। फेरि अर्को भागमा हामी 25औं अध्यायको कथा श्री सङ्कर्षण देवको वर्णन र स्तुतिको कथा लिएर उपस्थित हुनेछौँ। तबसम्म लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, राधेश्याम।